Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको जेनरल नलेज तयारीको लागि सेट 25 हो, नेपाल राष्ट्र ब्याङ्क 30 sets in 30 days अन्तर्गतको। र यसमा मैले विविध 20वटा प्रश्नोत्तरहरू समावेश गरेको छु, जसमा पहिलो रहेको छ, विश्व हात्ती दिवस कहिले मनाइन्छ? वर्ल्ड एलिफेन्ट डे अगस्त 12 तारिकका दिन मनाइन्छ। दोस्रो प्रश्न रहेको छ, नासाले हालै सूर्यको सतहको अनुसन्धान गर्न प्रक्षेपण गरेको अन्तरिक्ष यानको नाम के हो? नासाले हालै सूर्यको सतहको अनुसन्धान गर्न प्रक्षेपण गरेको अन्तरिक्ष यानको नाम पार्कर सोलार प्रोब हो। तेस्रो प्रश्न रहेको छ, कोलम्बियाका 60औं र त्यहाँको सबैभन्दा कम उमेरमा राष्ट्रपति बन्न सफल व्यक्ति को हुन्? कोलम्बियाका 60औं र त्यहाँको सबैभन्दा कम उमेरमा राष्ट्रपति बन्न सफल व्यक्ति इभान ड्युक हुन्। चौथो प्रश्न रहेको छ, वुमेन्स हकी वर्ल्ड कप 2018 कुन राष्ट्रले जितेको छ? वुमेन्स हकी वर्ल्ड कप 2018 नेदरल्यान्डले जितेको छ। पाँचौँ प्रश्न रहेको छ, विश्वकै सबैभन्दा ठुलो स्टक मार्केट अमेरिकाको छ भने दोस्रो ठुलो स्टक मार्केट कुन देशको छ? विश्वकै सबैभन्दा ठुलो स्टक मार्केट अमेरिकाको छ भने दोस्रो ठुलो स्टक मार्केट जापानको छ। छैटौँ प्रश्न रहेको छ, उल्झन, पाठशाला र पापी मास्टर कृतिका लेखक को को हुन्? उल्झन कृतिका लेखक हेम प्रवास, त्यस्तै पाठशाला कृतिका लेखक तीर्थ गुरुङ र पापी मास्टर कृतिका लेखक नवराज पाण्डे हुन्। सातौँ प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिरको प्रथम पुजारी को हुन्? पशुपतिनाथ मन्दिरको प्रथम पुजारी स्वामी सोमशेखरानन्द हुन्। आठौँ प्रश्न रहेको छ, वनस्पतिको गतिबारे अनुसन्धान गर्ने पहिलो वैज्ञानिक को हुन्? वनस्पतिको गतिबारे अनुसन्धान गर्ने पहिलो वैज्ञानिक जगदीश चन्द्र बोस हुन्। नौौँ प्रश्न रहेको छ, पहिलो दक्षिण एसियाली सरसफाई सम्मेलन कहाँ भएको थियो? पहिलो दक्षिण एसियाली सरसफाई सम्मेलन बङ्गलादेशमा भएको थियो। दशौँ प्रश्न रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको थियो? रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 चैत्र 20 गते भएको थियो। 11औँ प्रश्न रहेको छ, मदन भण्डारी खेलकुद पुरस्कार 2074बाट सम्मानित भएका खेलाडी को हुन्? मदन भण्डारी खेलकुद पुरस्कार 2074बाट सम्मानित भएका खेलाडी नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का हुन्। 12औँ प्रश्न रहेको छ, थासाङ गाउँपालिका, पैयुँ गाउँपालिका र औरही गाउँपालिका कुन कुन जिल्लामा अवस्थित छन्? थासाङ गाउँपालिका मुस्ताङ, त्यस्तै पैयुँ गाउँपालिका पर्वत र औरही गाउँपालिका सिराहामा अवस्थित छन्। 13औँ प्रश्न रहेको छ, नेपालको संविधान 2072 को भाग 30 मा के को व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को भाग 30 मा सङ्कटकालीन अधिकारको व्यवस्था गरिएको छ। 14औँ प्रश्न रहेको छ, लिच्छवी कालमा लिच्छवी राजाहरूले भारतीय राजा समुद्रगुप्तलाई बुझाउने गरेको कर कसको पालाबाट खारेज भएको थियो? लिच्छवी कालमा लिच्छवी राजाहरूले भारतीय राजा समुद्रगुप्तलाई बुझाउने गरेको कर वृषदेवको पालाबाट खारेज भएको थियो। 15 प्रश्न रहेको छ, विक्रम सम्वत 2075 असार मसान्तसम्ममा इजाजत पत्र प्राप्त सहकारी संस्था कतिवटा रहेका छन्? विक्रम सम्वत 2075 असार मसान्तसम्ममा इजाजत पत्र प्राप्त सहकारी संस्था 14वटा रहेका छन्। त्यस्तै 16औँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा कतिवटा राष्ट्रका सदस्यहरू कति समयावधिका लागि कार्यरत रहन्छन्? संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा 54वटा राष्ट्रका सदस्यहरू 3 वर्षका लागि कार्यरत रहन्छन्। 17औं प्रश्न रहेको छ, कम्प्युटर एवं सञ्चार प्रविधिमा प्रयोग हुने DPI, CDR, ITFS को पूरा रूप के हो? कम्प्युटर एवं सञ्चार प्रविधिमा प्रयोग हुने DPI को पूरा रूप डिप प्याकेट इन्सपेक्सन, त्यस्तै CDR को पूरा रूप कल डिटेल रेकर्ड र ITFS को पूरा रूप इन्टरनेसनल टोल फ्री सर्भिस हो। 18औं प्रश्न रहेको छ, विक्रम सम्वत 1990 सालको नेपालमा भएको SLC परीक्षामा एकमात्र महिला सहभागी को थिइन्? विक्रम सम्वत 1990 सालको नेपालमा भएको SLC परीक्षामा एकमात्र महिला सहभागी सबिना कुमारी देवी थिइन्। त्यसै 19औं प्रश्न रहेको छ, सतार जातिको महिलाले लगाउने पोसाकलाई के भनिन्छ? सतार जातिको महिलाले लगाउने पोसाकलाई पालाहान्दा भनिन्छ। त्यस्तै 20औं र अन्तिम प्रश्न रहेको छ, मालवस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ? मालवस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरेको कर्जालाई हाइपोथिकेसन कर्जा भनिन्छ। हस्, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला र साथसाथै अरू भिडियोहरू चाहेमा डिस्क्रिप्सन बक्समा हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हामीलाई ट्विटर र इन्स्टाग्राममा स्मार्ट GK for you भनेर छ हाम्रो, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ र साथसाथै फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुन्छ र हामीसँग आबद्ध हुन सक्नुहुन्छ। धन्यवाद।